ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Bhagyanath Gupta समूहको मधेसी जनाधिकार फोरम लगायत तराई क्षेत्रका विभिन्न संगठनहरूले पुनः आन्दोलन सुरु गर्ने भएका छन्। फोरमद्वारा आज राजधानीमा आयोजित एक पत्रकार सम्मेलनमा सो कुराको जानकारी दिइएको हो। प्रथम चरणको आन्दोलनका लागि फोरमसहित विभिन्न समूहहरूसहित वृहत मधेसी राष्ट्रिय मोर्चा समेत गठन भएको छ। पत्रकार सम्मेलनमा बोल्दै फोरमका नेता किशोर कुमार विश्वासले राज्य मधेसको समस्याप्रति उदासीन भएकोले आन्दोलन गर्न बाध्य हुनु परेको बताउनुभयो। साथै उहाँले वर्तमान राजनैतिक गतिरोध अन्त्य गरी संविधान सभा चाहेको र भोलि कसैले पुनः हतियार नउठाओस् भन्ने तर्फ आन्दोलन केन्द्रित रहने बताउनुभयो। आफ्नो आन्दोलन शान्तिपूर्ण हुने र राज्यले पुनः व्यवस्था गरे पुसको पहिलो हप्ताबाट भीषण मधेस आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो।
हामीले विशुद्ध रूपमा 7 दिन अल्टिमेटम जानकारी गरायौँ सरकारलाई। आज यो कार्यक्रमको घोषणा गराइरहेको छौँ। बारम्बार हामी तपाईँहरूको मार्फत सरकारको ध्यान आकृष्ट गराइरहेको छौँ सरकारवालाको। त्यसपछि पनि भएन भने दोस्रो चरणमा भीषण शान्तिपूर्ण आन्दोलन जारी हुन्छ। मधेसी जनता मुक्तिको मुडमा छ र सरकारको क्रियाको प्रतिक्रिया हुन्छ। सरकारले जुन ढङ्गले क्रिया गर्छ त्यसको प्रतिकार हुन्छ र हामीले शान्तिपूर्ण प्रतिरोधात्मक हाम्रा आफ्ना संयन्त्र पनि हामी त्यो बिचमा तयार गर्छौँ। शान्तिपूर्ण आन्दोलनलाई यदि दमन हुन्छ, आतंकित हुन्छ, हत्या हिंसा घुसपैठ हुन्छ भने त्यसको हामी प्रतिरोध गर्ने संयन्त्र पनि हामी बनाउँछौँ।
यही 23 गते वीरगञ्जबाट खबरदारी सभा सुरु भई पौष 6 गते कपिलवस्तुमा अन्तिम सभा गरी पहिलो चरणको कार्यक्रम सम्पन्न गर्ने मोर्चाले जनाएको छ। Kishore Kumar Paudel, ANA.com.np।